विश्व दर्शन युटुब च्यानल हेर्नुभएका विश्वभरिका भक्त महानुभावहरू, यहाँहरू सबैलाई नमस्कार गर्न चाहन्छु। हामीले विशेष कार्यक्रम ठाउँ अनुसारको, परिस्थिति अनुसारको र बुबाहरूसँग आमाहरूसँग भेट भएपछि तिनै कार्यक्रमहरू उहाँहरूका अन्तर्मनका विचारहरूलाई पोख्ने कार्यक्रम पुराना मान्छेका पुराना कुरा लिएर उपस्थित भइसकेका छौँ। भक्त महानुभावहरू, हामीले यो कार्यक्रमलाई निरन्तर रूपमा यहाँहरूका बिचमा पस्किँदै जाने निर्णय गरेका छौँ। पुराना मान्छेका पुराना कुरा। आज म पाल्पा जिल्लाको रामपुर नगरपालिका वडा नम्बर 10 मा अवस्थित यो कुसुम डाँडामा अवस्थित दुर्गा भगवती माताको चरणारविन्दको श्रीमद् देवी भागवतको अवसर पारेर दुईजना यहाँका वृद्ध समाजसेवी तथा शैक्षिक, धार्मिक, सामाजिक व्यक्तित्वहरूसँग भलाकुसारी गर्दैछु। यहाँहरू सबैले यसको महत्त्व र यसको भाव बुझेर यसलाई श्रवण गरिदिनका लागि म अनुरोध गर्दछु र बुवाहरूलाई स्वागत गर्छु। बुवा, यहाँहरू दुवैजनालाई स्वागत छ।
स्वागत।
बुबा, अब परिचयकै क्रम अन्तर्गतबाट चल्नु पर्यो है, आफ्नो परिचय हजुरहरूले दिइदिनु पर्यो पालै पालाले।
पहिला
मेरो शुभ नाम रुक्मागत खनाल,
रुकमागत खनाल, बुवाको
मेरो डोलदेव पन्त।
डोलदेव पन्त। अब बुवा, यो क्षेत्रमा यहाँहरूले धेरै बिताउनु भयो समय है, लगभग 100 वर्ष जति, कति 96 वर्ष हुनुभयो बुवा?
उहाँ त धेरै हुनु, 92 93 कति हुनु।
कति वर्ष हुनुभयो?
93।
93 वर्षको उहाँ हुनुभयो। हजुर कति हुनुभयो?
म 77मा हिँडेँ, होइन 87मा हिँडेको छु, 87मा हिँडेको छु।
77मा, 87मा, भनेपछि त 90 त हजुर पनि पुग्न पुग्न थाल्नुभयो।
अब 3 वर्ष पुगिन्छ।
3 वर्षमा 90 नै पुगिन्छ। अनि बुवा, अब यहाँ यो पाल्पा, त्यसमा पनि यसलाई ठ्याक्कै के ठाउँ भन्छ?
यो मनमाया भन्छन्,
मनमाहा,
यो बसेको ठाउँ त पश्चिम गेजा हो।
पश्चिम गेजा।
पश्चिम गेजा।
यो बसेको ठाउँ पश्चिम गेजा हो।
हजुर, पश्चिम गेजामा कस्तो थियो पहिला, अहिले कस्तो भएछ, यहाँहरूलाई के के परिवर्तन भयो जस्तो लाग्छ?
उहाँलाई भन्न दिउँ पहिला, उहाँको बुढो मान्छेलाई भन्नु।
हजुर
कस्तो परिवर्तन हुन्थ्यो अब जाने अघिका जाने अब स्कुल थिएनन्, पढ्ने लेख्ने कुरामा भएन, के खेल्ने माएर जाने,
हजुर हजुर हजुर
चौकन्डा खेल्ने,
गाई बाख्रा हेर्ने,
हजुर।
क्रिकेट खेल्ने, चौकन्डा खेल्ने।
क्रिकेट खेल्ने, हेर्ने, यस्तैमा दिन बिताइएको थियो।
भन्नाले गाई बस्तुहरू, भैँसीहरू पाल्नु पर्ने।
गाई त सबैका घर त 15-20वटा गाई घरै पछि थिए।
गाई त 20-25वटा गाई थिए।
हजुर
गाई तिनी माया माएर हिँड्ने। अब के भन्ने हुन्, असुराका गाई बनाएर यो गोरु हुन् यो गाई हुन् भनेर खेल्थ्यौँ।
हजुर हजुर
अहिलेका केटाहरू जाने त्यो बेलामा हामीले प्रश्न उत्तर दिन पनि हामीले गाह्रो हुन्थ्यो। टाढाको मान्छे आए हामी लुक्थ्यौँ, त्यस्तो भएर बस्थ्यो।
हजुर
अहिलेका केटाहरूले बुढाबुढीलाई सोध्न भन्दा केटाकेटीलाई सोध्न पाएको, उनले फल्नाको बुवा, फल्नाको छोराको बुवा, अघि अर्ती लिनु बुढाको आयो तापनि मुढाको भन्थे।
हजुर हजुर।
अहिले के छ भन्ने कुरो अर्ती लिनु मिजाको,
तापनि
आयो तापनि झिँजाको, त्यस्तो भयो।
ए, मिजा भनेको बच्चा बच्चीलाई। अच्छा। अनि यहाँ पढेका मान्छेहरू पनि त हुनुहुन्थ्यो होला। विद्यालय कहिले थापना गर्नुभयो? विद्यालय थापना गर्नुपर्छ भनेर यो क्षेत्रमा पहिला कसले चाहिँ कुरा उठायो? ती समाजसेवीहरू को को हुनुहुन्छ?
अब त्यो कुरा त पछि मभन्दा पछि जन्मन आएको डल्लो पन्तलाई याद होला त्यो पुरानो कुरा।
बुवा हजुरले भन्नु पर्यो यो विषय, यो समाज
यहाँ स्कुलै थिएन,
यो स्कुल सुरुवात यहाँ।
स्कुलै थिएन।
हजुर,
म 6-7 वर्ष भएपछि यहाँ घाटा एउटा जोगी भन्नु आएर बस्नुभएको थियो, उहाँसित हामी कख पढ्न जान्थ्यौँ।
रुद्री चण्डी पढ्ने।
रुख पनि होइन, कख पढ्न हिँडेको, कख पढ्न हिँडेको पहिला।
ए हजुर हजुर
अनि पछि यहाँ गोविन्द प्रसाद भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ नि रामपुरालाई एउटा गुरु ल्याउनु हो, उहाँसित पढियो। यसो महिना 1-2 महिना चाहिँ हिउँदा पढ्ने, बर्खा गाई मारेर हिँड्ने हो, गाई मारेर हिँड्ने हो।
हजुर हजुर
अनि त्यति हुँदा हुँदै म मेरो ठुली आमा हुनुहुन्थ्यो हुगी, यहाँ संस्कृत विद्यालय थियो त्यहाँ हुगीमा
हजुर
पाठशाला थियो।
पाठशाला थियो, संस्कृत पाठशाला थियो।
हजुर
अनि त्यहाँ गएर मैले केही पढेँ। पढेपछि अनि म त्यही पढ्दा पढ्दै 14 सालमा बनारस गएँ एकछिन, 10 महिना बनारस बसेँ।
हजुर
बनारसमा केही अध्ययन गरेँ। अनि पूर्व मध्य दिएको बिग्रियो। त्यहाँबाट घर आएर बसेर 15 सालमा विवाह भयो। अनि 16 सालबाट मैले यहाँ खेती गर्ने यताउता गर्न थालेँ। त्यति गर्दै जाँदाखेरि यहाँ विद्यालय चाहिन्छ भनेपछि 19 सालमा एउटा यहाँ उमाकुमारी जोशी भन्ने हुनुहुन्थ्यो, उहाँलाई चाहिँ अध्यक्ष बनाएर बिर्सेको लागेको छ, जिल्लाबाट नामै बिर्सेँ, एउटा आउनुभएको थियो।
हजुर
उहाँले चाहिँ 500 रुपियाँ दिनुभयो र एउटा सानो विद्यालय बनाइयो,
हजुर।
उहाँलाई अध्यक्ष बनाइयो। त्यति चलेन। अनि त्यहाँपछि गएर
भनेपछि 2015 सालबाट नै यहाँ विद्यालय सुरुवात,
थिएन 19 सालमा हो, सबभन्दा पहिला त्यो 500 पाएको 19 सालमा हो।
19 साल।
त्यहाँ सानो उतिखेर 500ले हुने सानो विद्यालय बनाइयो।
हजुर।
अनि त्यो उमाकुमारी जोशी भन्ने चाहिँ नि विधवा हुनुहुन्थ्यो, उहाँले अब उहाँले गर्न सक्ने कुरो भएन, बनाइयो, त्यति भयो। एउटा विद्यालयसम्म ठडाइयो। अनि त्यसपछि अब उहाँहरूसित चलेन भनेर लीलानाथ सिलवाल भन्ने हुनुहुन्थ्यो, उहाँलाई बनाइयो। उहाँले पनि त्यत्तिकै भयो, त्यति काम बनेन। त्यहाँबाट सीताराम सेडाई भन्नेलाई चाहिँ अध्यक्ष बनाइयो, त्यही सालमा हो क्या। अनि उहाँ 4-5 वर्ष अध्यक्ष हुनुभयो। अनि पछि त्यो गएपछि फेरि 29 सालमा फेरि लीलानाथ सिलवाललाई चाहिँ अध्यक्ष बनाइयो। अध्यक्ष बनाएपछि अब यहाँ त प्रावि पनि स्वीकृति भएन। अनि प्राविको चाहिँ नि के बिर्सनी बोकेर आयो कि उहाँ चाहिँ नि हेक्लामा आउनुभएको छ अरे भनेर हेक्लाङ गइयो। हेक्लामा जाँदाखेरि उहाँहरू चाहिँ पूर्व खोला गइभ्याउनु रहेछ। त्यहाँ सीता सिँडाइ र म भएर पूर्व खोला गइयो। पूर्व खोला गएपछि उहाँले भन्नु, म अहिले आउन सक्दिनँ, यता कता जानु छ, पछि फेरि तपाईँहरूले भन्नु आउँछु म भनेपछि 1-1.5 महिनापछि आउनुभयो उहाँ। आएर त्यहाँबाट लीलानाथ सिलवाल कहाँ ल्याएर पहिला चाहिँ नि विद्यालय चाहिँ के नाम राखियो पहिला होइन, त्यो अहिले त भानुभक्त मावि हो यो,
अहिले भने
ए भानु बर्दलीको।
भक्त मावि बर्दलीको।
हजुर।
अनि त्यहाँबाट प्रावि स्वीकृति गराइयो। प्रावि स्वीकृति गराएपछि त्यत्तिकै भयो, प्रावि चलाइयो। अनि पछि निमावि बनाउनु पऱ्यो भनेर त्यसका 2-3 वर्ष त्यही प्रावि जो चलाइयो के अरे, त्यहाँ निमावि
8सम्म बनाउने कुरा आयो।
पहिला निमावि चलाउनु, निमावि भनेको 7-8 7सम्म भनेर चाहिँ नि यता हेक्लाङपट्टि हेक्लाङतिर आए देवराज ढकाललाई चिन्नु पनि होला, उहाँ आउनु त्यो विद्यालयमै उहाँसित भने उहाँ चाहिँ त्यतिखेर शिक्षा समितिमा समिति हुनुहुन्थ्यो उहाँ।
8सम्म। चिने। हजुर।
अब हाम्रो पनि आएछ त हाम्रो पनि स्वीकृति गरिदिनु पऱ्यो है निमावि भन्दाखेरि हजुर कहिले पनि हुन्न भन्नु उहाँले,
ए
कहिले पनि हुन्न भन्नु। त्यो उहाँको बोली हामीलाई अमृत भयो।
त्यो बोली अमृत भयो कि त्यस बेला
हुन्छ भने यहाँ बसेर बस्यौँ।
तात्न पऱ्यो नि।
थाप्नु पर्यो त्यसलाई त।
अनि हामी देवी, हाम्रो देवीलाई यिनीलाई भाग्यौँ। अनि मसित सँगै पढेको गोपीकृष्ण गुरु भन्नु हुनुहुन्थ्यो कि उहाँको भेनाजु चाहिँ नि शिक्षा समिति शिक्षा समितिको चाहिँ नि सचिव हुनुहुन्थ्यो। अनि यहाँ लीला शेर्पालाई र घनश्याम खनाललाई गएर त्यहाँ पठाएँ। त्यहाँ पठाउँदाखेरि त्यही अलिअलि पैसा दिने कुरो भयो। त्यहाँबाट उहाँले चाहिँ नि मलाई चाहिँ नि भन्नुभएछ। अनि यहाँ अलिकति चौर बेच्ने सुरु गऱ्यौँ र चौर बेच्न खोजेको 1200 भन्दा कसैले दिएनन्। उहाँले 2500 दिनु पऱ्यो भिनाजुलाई भन्नुभएछ। अनि भएको कुरा सबै भन्ने त होला नि।
पुरानो कुरा
त्यहाँबाट कसैले किने त्यो चौर कसैले किनेनन्, 1200 भन्दा दिएनन्, 2500 नभई भएन। त्यहाँ चाहिँ 2500 मैले किनेँ र मैले दाम लिएर 2500 लिएर गएँ र त्यहाँदेखि गोपीकृष्ण गुरुलाई दिएँ। गोपीकृष्ण गुरु अहिले पनि काठमाडौँ हुनुहुन्छ, मभन्दा 6 महिना जेठो हुनुहुन्छ, पोहोर 84 गर्नु भनेको सुन्थेँ। अनि उहाँले भिनाजुलाई भनिदिनु भयो र उहाँले भिनाजुले त्यतिखेरको चाहिँ नि सबभन्दा माथि हाम्रो चाहिँ नि स्वीकृति लेखेर पठाइदिनु भएछ। उसमा जिल्ला अरे पोखरा के भन्थ्यो नि बिर्सेँ,
क्षेत्रीय पश्चिमाञ्चल क्षेत्रीय
क्षेत्रीयमा। अनि त्यति गरेपछि लीलानाथ शेर्पालाई पोखरा पठाइयो। त्यहाँबाट उहाँले चाहिँ त्यो कागजपत्र लिएर हामी यता त्यो अहिलेको शिक्षा कार्यालय त्यो ठुलो भवनमा थियो के अरे त्यहाँको पाल्पाको चाहिँ नि दरबारमा थियो।
हजुर
त्यहीँ तल चाहिँ नि अगाडिपट्टि चौरमा चाहिँ नि देवराजी बस्नु भएको रहेछ। देवराजीले हजुर किनहरू आउन, किन आउन हजुरहरू भन्नु उहाँले, हामी निमाविको लिन आउन भनेर आएको, स्वीकृति लिन आएको हुन्न भनेर पनि भन्नुभएको थियो। लिलानाथले कहाँ ठिकेर लगाइदिनु,
बच्चा नै
उहाँको अनुहारको रगतै बिग्रियो।
बिग्रियो।
त्यहाँबाट हामीलाई देख्दा सधैँ बिग्रन्छ उहाँको रगत अझै पनि। त्यहाँ निमावि बनाएर आएर निमावि चलाइयो। उहाँले चाहिँ मलाई अध्यक्ष बनाइदिनु।
हजुर हजुर अध्यक्ष हुनुभयो यो विद्यालयको?
त्यहाँ म अध्यक्ष भएँ।
हजुर।
अध्यक्ष भएपछि लगभग 200 घर भिख मागेर ल्याएर 50,000 बनाउनुभन्दा 50,000 त्यही पनि पुगेन र त्यहाँबाट लगेर सिरफुल लगेर चाहिँ नि घनश्यामको सिरफुल लगेर चाहिँ नि ब्याङ्कमा राखेर 45,000 जति उठ्यो। 200 घर जति भिक्षा माग्दा भिख माग्दाखेरि त्यहाँ 5,000 पुगेन। फेरि ब्याङ्कमा चाहिँ नि त्यो सुन राखेर झिकेर 50,000 बनाएर 50,000 राखेर त्यहाँ चाहिँ निमावि चलाएको। 37 साल पुसबाट निमावि चाहिँ चलाउनु लागि त्यहाँ 38 सालमा निमावि विद्यालय मैले त्यही 2-3 वर्ष 4-5 वर्ष गरेँ।
अच्छा।
त्यहाँपछि यहाँ अब भएको कुरो भन्दा पनि नहुने नभन्दा नहुने भयो। मसित चाहिँ नि कसैले यसो उसो गर्न पाइएन। नपाएपछि चाहिँ नि यो काङ्ग्रेस हो भनेर एकाम लक्ष्मण भण्डारी भन्नेलाई अध्यक्ष बनाए गएर त्यहाँदेखि गएर। अनि उनले चाहिँ नि 5 साल जति चलाए। चलाएपछि 46 सालमा चाहिँ नि रामपुरमा चाहिँ ठुलो चाहिँ नि आन्दोलन भयो। त्यहाँ धन्न त्यो लक्ष्मणलाई मारेनन्।
मऱ्यो भने फाले क्या
त्यहाँ
बुवालाई?
होइन,
होइन लक्ष्मण भण्डारी भन्नेलाई
ए लक्ष्मण भण्डारी।
लक्ष्मण भण्डारी प्रधान
उहाँ चाहिँ नि धन्न। त्यहाँबाट पछि त्यो भएपछि यहाँ आएर 46 सालमा उनले चाहिँ राजीनामा गरे। अनि उनले राजीनामा गरेपछि त्यहाँपछि पनि फेरि म केही समय चाहिँ नि कति 59 सालसम्म हो क्या म अध्यक्ष भएँ। अनि म बुढो पनि भएँ, त्यहाँ म छोडेँ। चुनावको बेला पनि आयो। यहाँ चुनाव हुँदाखेरि चाहिँ नि म काङ्ग्रेस कम्युनिस्ट नहुने, यहाँ कम्युनिस्ट जित्ने मैले उसो गर्न पनि सकिन्थेन। त्यहाँ 59 सालमा छोडेको हो। त्यहाँ अहिले पनि चल्दैछ त्यही हो।
अनि खानेपानी कस्तो छ बुवा यहाँ? खानेपानी कहाँको खानु भएको छ, कसरी ल्याउनु भयो,
खानेपानी त अहिले चाहिँ नि
पहिला कस्तो थियो?
पहिला कुवा डुबिलका खोजेर हिँड्ने,
पहिला त अब कुवामा बोक्ने, धारा जाने ल्याउने बोक्ने गरेका थियौँ। अहिले चाहिँ खानेपानी
एक धारा एक घर एक धाराको सिस्टम आएछ,
एक धारा चाहिँ नि आयो।
त्यही थियो।
यो चाहिँ नि ठुलाहरू कान्छ होइन र को र देवकोटा नाम पनि
देवकोटासम्म
देवकोटासम्म र टङ्का सानो टङ्का भएको इटाली खानेपानी ल्याएँ। अहिले एक धारा एक घर खानेपानी सबै
पानी प्रशस्त छ।
अहिले यतिखेर
पानी चलिरहेको छ अहिले, राम्रो छ, सुखै सुख छ।
अनि यहाँ खेती किसानी कस्तो हुन्छ, के के फल्छ बुवा यहाँ?
खेती किसानी त अब यहाँ सबै बारी हो, म बारी बिटा छोडेको छु, बारी हो।
अहिले बारी हो।
अनि
कति सालमा पनि नहर काटियो,
पारिकाले चाहिँ नि यता पानी ल्याउनु नदिने, खोला पारिका हेक्लाङ भन्छन् के अरे, उनीहरूले अहिले अघिदेखि लगेको पानी
हेक्लाङ्गेले विरोध गर्यो।
ए
हामीले चाहिँ पानी ल्याउने भन्ने भने त्यहाँ तल 8 नम्बर आएर अर्को बाँध थाप्ने भनेर चाहिँ नि दरखास्त दिएर अनि यहाँलाई नदिने भने ठिकै ठाक परेको। अब हाम्रो देवीको शक्तिले हामीले यता ल्याएर उता ल्याउँदा पनि बाटा थुक्दैन भनेर बिर्गोटा झार ल्याएर नपायौँ। नपाउँदा नपाउँदाखेरि केही समयपछि अब हाम्रो यो यता 3 नम्बर उता 9 नम्बर थियो के अरे, खोलो 9 नम्बरमा पर्ने, उतिखेर अहिले 10 नम्बर एउटै भयो।
हजुर।
त्यसो हुँदाखेरि 9 नम्बर नभनिकन पानी नआउने, त्यस्तै अलमल्ल भएर रह्यो। नपाएको
39 सालतिर यहाँ नाफे।
39 साल फागुनबाट जेठसम्म हाम्रै घर राखेर उता राख्दाखेरि चोरिदिन्छन् भनेर इन्जिनियर ओर्सेर हामीले घर राखेर नपाएको हो। त्यही गर्दाखेरि पनि गडबड भयो, आएन। पछि चाहिँ नि ठुलो टङ्कल चाहिँ नि ल्याइदिएर यहाँ सबै नुहाइ नभएको आएको पनि सबै अहिले पुरानो धानको भात खाने भयो,
जम्मै नुहाइ नभएकाले सबैलाई अहिले धान बिकेन भने यहाँ
सबै पुरानो धानको भात खाने भए, सबै बारी हो, सबै यहाँ चाहिँ नि अब वहीँ उहाँ पर पल्लो बर्दलीसम्म सबै
बर्दलसँग
यो अहिले पुरै चाहिँ नहर सिँचाइ भयो।
खेत भयो, सिँचाइ भयो।
म सिँचाइ भयो
यहाँ मुनि छ, यहाँबाट माथितिर राख्दैन
अनि यहाँ बुवा एउटा समाचार सुनेको थिएँ मैले, कहिले हो, यहाँ सबभन्दा लामो सुरुङ टनेल खनेर पानी सिँचाइ गरिएछ अरे, कहाँ हो यो?
नजानु भयो कहाँ यहाँ
यतै बर्दलेतिर कता भन्ने सुनेको थिएँ।
होइन, यता त्यो सुरुङ खनेर
होइन, सुरुङ खनेर
पाल्पाको सुरुङ खनेर।
पश्चिम होला
पश्चिम होला उता कता, यहाँ होइन, यहाँ होइन,
ए हजुर।
यहाँ।
यहाँ
अनि विवाहबारी कसरी चल्थ्यो बुवा? विवाह लिने दिने हजुरहरूले कहाँ कहाँ कसरी गर्ने, कसरी छोराहरूको बिहा गराउने चलन थियो त्यो बेलामा?
हाम्रा चाहिँ अब यहाँ कुमाई उपाध्याय जैसी भन्ने तिन थर भन्ने हुन्थ्यो के अरे, अब त्यो आफ्नो आफ्नो ठाउँमा गरिन्थ्यो।
खर्च कतिको हुन्थ्यो? ए हजुर।
अब यस्तो थियो कि अघि कस्तो भने विवाह गर्न गयो, त्यहाँको मुखी अचेल नेता भन्छन्, उतिखेर तालुदार त्यहाँ यताउता बुझेर त्यसलाई साटेर पैसो दिएर कन्या बेचेर बाबुआमाले कन्या बेचेर विवाह गर्थे दिन्थे।
अनि हजुर हजुर तालुदार।
बिहाबरी गर्नलाई अहिले कन्या खोजेर हिँड्थे कारनी भनेर,
ए कन्या खोज्ने?
कन्या खोजेर कारनी भनेर कहाँ थियौँ सँगको छ
अब
ए हजुर, त्यस्तो हुन्छ।
पैसो कम लिने त्यो बाबुआमाले भनेर कन्या आफ्नो छोरी बेचेर उसले चाहिँ घर जम चलाउँथ्यो। अहिले के हो त भन्ने केटो खोज्न हिँड्नु पर्छ,
हजुर हो।
केटी खोज्न हिँड्ने,
हजुर,
केटो खोज्न हिँड्ने त्यस्तो चलन आयो।
स्कुल र चाहिँ नि नगर चाहिँ नि हाम्रै पाला भएको, यही दुई ठाउँ भयो हाम्रो पाला यही हो।
यही
बाटो पनि त भयो नि हजुरहरूका पाला।
बाटो त अब त्यो के अरे उनले गण्डकी बेसीलाई पारिदिए बिचरा, के अरे नाम तिनको खिलराज रेग्मीले गरेको यो सबै हामीले गरेको होइन।
खिल्लाज। हजुर।
खिलराज रेग्मीले चाहिँ नि पाल्पाको उद्धार गरे, त्यो चाहिँ नि खिलराज रेग्मीले गरेको, हामीले होइन।
ए
धन्यवाद छ तिनीलाई, बडो पाल्पाको गण्डकी बेसी नै बनाइदिएको खिलराज रेग्मीले।
गराएका हुन्थे।
ए यो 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 करिडोर पारेकै उहाँले हो।
अच्छा, खिलराज रेग्मीको पालादेखि। यो त पाल्पा मात्र भएन, नवलपरासीलाई पनि गरे, हजुरको गुल्मीलाई पनि गरे, बागलुङलाई पनि गरे।
अञ्चलमा हामीले हाम्रै भन्नु पऱ्यो कि, हामीले हाम्रै भन्नु पऱ्यो नि।
हजुर।
अरूले उता कोटाएर लान, उता डाँडा लान भनेको उनले बहुत गरेर चाहिँ यहाँ पारिदिएको गरेकै खिलराज रेग्मीले उहाँलाई बडो धन्यवाद, ठुलो ठुलो धन्यवाद छ।
अनि अरू यहाँको रहन सहन, यहाँका संस्कार संस्कृति, भजन कीर्तन, मठ मन्दिरहरू के केमा हजुरहरू पूजा गर्नुहुन्थ्यो? कहिले कहिले मेला लाग्थ्यो?
अघि त के हो भनेर कोटामा पूजा गर्ने, उहाँहरू बुढा पूजा गर्ने अनि गर्ने चलन थियो कि धार्मिक चलन थियो, त्यो जम्मै मासियो भने पनि हुन्छ,
धार दिने चलन? हजुर।
भेजा थियो कि
भेला गर्ने पनि त्यस्तो चलन थियो, त्यो सबै मासियो।
भेजा भने
भेजा भन्दाखेरि फल्नु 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 देवताको
अहिले त देवीलाई र यिनी
हजुर।
बारीको अरे पूजा अरे, सिद्धको अरे, उहाँ के को अरे, पराजुको अरे, त्यस्ता गर्ने बाध्यले भने चिच्यालो
ए
अघि कटुवाल लाउने, कटुवालले चिच्याउने, ल गर्ने त्यस्तो थियो, त्यो सबै गयो।
भ्याइयो आज हरुवा पाइयो। यतातिर कोटमा दसैँ लगाएपछि कोटका मान्ने जाति जान्दा भनेर त्यो घोगा हालेर कसैले बेसी कहिले पाडो दिने, कहिले गाउँले दिने, कहिले के गर्ने, एउटा अनिवार्य बाध्य पाठ गर्न जाने।
पञ्चायत आएको।
त्यो अहिले कोट भन्ने कुरा आफै लगाएको कोट मात्रै भयो।
म चाहिँ नि निर्वंशी पन्थ भन्ने थिएँ, त्यही हुनाले मैले माछा मासु कहिले खाँदै खाइनँ, जन्मै नै खाएको मान्छे हुँ।
जन्मै नै
अरू त अब यहाँ के के भयो भन्ने हो र अब यही हो हाम्रो पाला गरेको। भगवतीको चाहिँ नि लिएर स्कुल बनाइयो, यो नहर ल्याइयो नै भगवतीलाई चाहिँ ध्यान गरेर म सकन्जेल अष्टमी पूर्णिमा सधैँ चर्नी पाठ गर्थेँ गएर सधैँ दुर्गामा घर पनि गर्ने, उहाँ पनि गर्ने गर्ने।
जब यिनैको निर्भरमा छ।
अब सकन छोडियो, अब अरू जे गरे त्यही भयो, संसार त्यस्तै भयो।
यो यिनै देवीले हामीलाई यहाँ शिक्षा ल्याइदिन्, यिनै देवीले नहर बनाइदिन्।
सबै त्यस्तो गरेको
यिनै देवी गरेर
हजुर। अनि
यिनीहरूलाई सम्झेर सबै थोक गरेको।
कालीगण्डकी त नजिकै छन्, एकादशीमा नुहाउने, पूर्णिमा औँसीमा जाने।
ए हामी हाम्रो पाला त एकादशी, औँसी, सङ्क्रान्ति हामी दगुर्थ्यौँ के अरे।
ए घुर्चो हुन्थ्यो एकादशी
अब हिजो आज त कोही जानै छोड्यो, सकियो, यस्तो
सबैजना जानै छोड्यो।
गण्डकी नुहाउनै छोडियो।
जानै छोड्यो कोही पनि।
फोहोर त्यहाँ ननुहाउने, उहाँ नुहाएर आएको छ भने यहाँ धारा चावल लगाएर नुहाउने।
हामी जानै सक्दैनौँ, अरू जानै छोड्यो। सकेसम्म नुहाएर खाने जो मान्छे पाइनु छोड्यो हिजो आज।
हजुर।
सकेसम्म नुहाएर नै मुख धोएर खाने हुन् सबै, भएन भने रौसी समेत खाने हुन्। अलिअलि भएका पनि गण्डकी जाने त कुरै छैन। आइमाई पनि जाने, अघि त आइमाई पनि जान्थे, आजकल त कोही जाँदै जाँदै गर्ने कुरो जाँदैन।
ए शालिग्रामहरू लिएर आएर पूजा गर्ने चलन छैन यहाँ।
काली सङ्क्रान्ति पनि गर्ने चलन छ, हामीले गर्थ्यौँ, गरेको हो।
अघि प्रशस्त गरिन्थ्यो शालिग्राम ल्याएर घर घरै शङ्ख घण्टा बत्ती
शालिग्राम त सबै कहाँ थिए अघि के अरे, हिजो आज त शालिग्राम पनि बुढा भयो क्या।
ए हजुर,
लागु मस्ती गले केटाहरूले त्यतापट्टि ध्यानै दिन्न।
ध्यानै छैन।
बरु बोतलतिर जान्छन्, त्यता जाँदैन। धेरै
बाख्रा पाल्छन्, गाई पाल्दैनन्, बत्तलतिर जान्छन्, पूजा गर्छन्, जाँदैन
हजुर, शालिग्रामतिर जाँदैन।
यतै भयो संसार त गयो, खतमै भयो भने पनि हुन्छ।
हजुर।
अब हजुरहरूले जस्ताले अलिअलि गराउनु केही सक्नुहुन्छ भने गराउने हो, नभए केही उपाय छैन।
छैन।
हाम्रो पनि अब के अरे हाम्रो छोराछोरी 11वटा हुन्, एउटा मुखिया एसएलसी गरेको, संस्कृत पढ्न मैले त अलिअलि पढाइरहेको थिएँ, पठाइदिन्छ। यहीँ स्कुल बनाएर स्कुल पढाएर सबै नोकरी गर्छन्, नोकरी खाछन्, गरिरहेका छन्, तर संस्कृत पढाउनु पठाइदिन्छ। यस्तै भयो।
अनि
हामीले बिरायौँ,
बाटो बाटो बेराइयो क्या।
हो त।
हामीले बिराइयो।
त्यही संस्कृत पढेको थियो भने यो ती अलि मत्थर हुन्थ्यो, ध्यान दिन्थे धर्ममा।
हजुर।
संस्कृत नपढेपछि त के गर्छ भने बत्तलतिर जाइलान्छन्, यतापट्टि जाने ध्यानै दिने।
त्यही हाम्रा अहिलेसम्म बोतल खाएर लडेको देखा भेटा होइन।
भेटा छैन।
म आउँदाखेरि मैले सधैँ म 3 बजे उठ्छु जहिले पनि, र नुहाउने र त्यहाँबाट 1 घन्टा पाठ गर्ने हो मेरो काम।
अब त्यो देखेको हुनाले खाएर लड्न सकेका छैनन्, अरू कुराहरू साध्यै छैन।
अरू कुराहरू साध्यै छैन।
अब यो गाउँलाई यो राम्रो बनाउनका लागि के भइदिए जस्तो हजुरहरूलाई राम्रो लाग्थ्यो त?
अब त यही नहरको काण्डबाट त्यो सबै भन्ने कुरो भएन।
ए हजुर,
वैकुण्ठले बहुत ठुलो काम गरेका छन्। अब त्यहाँ के के बनाउँछु भनेका छन्, बनायो भनेदेखि यहाँ त्यहाँ चाहिँ नि एउटा संस्कृत विद्यालय चलाउन सकेदेखि सबैको उपकार हुन्थ्यो। त्यही हो सबभन्दा ठुलो नर्मदे।
तल नर्मदेश्वर मन्दिर।
त्यहाँ चाहिँ नि त्यो
त्यो त इतिहास, पुरानो इतिहास भएको मन्दिर रहेछ नि बुवा।
त्यो मन्दिर त अब दिपेकेश्वर लोहनीले गएर आएको अब
पुरानो हो, लोहनीहरूले गराएको है।
हजुर, तिनीहरू कहाँबाट आएछन् त यो किनारमा एक्कासी?
1800 साल कतिर। ए तिनीहरू कहाँबाट आएको होइन, अघि हेक्लाङमा रहेछ, हेक्लाङमा रहेछन् तिनीहरू।
यिनी
ए
हेक्लाङ लोहनी बुढीले पकाएको भात एक छाक मैले पनि खाएको छु। लोहनीहरू हेक्लाङमा रहेछन्, त्यो हेक्लाङ बाटो मुनितिर रहेछन्, लोहनी बारी भनिन्छ, लोहनी खेत पनि छ यहाँ।
अँ अँ
उनीहरू चाहिँ नि पछि काठमाडौँ गएछन्, काठमाडौँबाट अहिले त काठमाडौँका पनि अमेरिकातिर कता गए।
होइन, यिनीहरू त उहाँ लोहनीहरू त उहाँ नुवाकोटका हुन् भन्ने कुरा आयो नि।
नुवाकोट त अहिले पहिला नुवा छन् त जहाँसुकै छन्, बाँकी यहाँको बनाउने चाहिँ नि यहीँ हेक्लाङ बसेका लोहनीले बनाएको
थरी थरी हुनु
ए हेक्लाङका लोहनीले बनाएका।
यहीँ हेक्लाङ बस्ने लोहनीले बनाएको। तिनीहरू काठमाडौँ थिए, अहिले त काठमाडौँबाट अमेरिकातिर कता गए।
त्यसो भए अन्त नुवाकोटका लोहनी आएर यहाँ बनाएको होइन?
त्यो होइन होइन होइन, त्यो हेक्लाङकाले बनाएको।
होइन होइन होइन।
ए त्यसो भए त्यो
तिनीहरूले किनिदिएको, यहाँ किनेको आइछन् 61 मुरी खेत, त्यो किनेको कागज मसँग छ।
ए कागज पनि छ हजुरसँग त्यो गुठको?
गुठ किनेको कागज। पछि चाहिँ नि मुई छिन मुखियाले उहाँको लिएर यहाँको चाहिँ नि कति 50 मुरी हो कि 100 मुरी लिएर, 100 मुरी भन्छ नि क्या, 100 मुरीसित साटेर पछि यहाँ गुठ राखेका हुन्।
सय मरी हो।
अहिले यो गुठ अहिले यो मन्दिरले नै चलाएको?
अहिले गुठ त्यहाँका मगरहरूले खाएको थिए, अहिले वैकुण्ठले सुधारेका छन्।
ए
धन्यवाद दिनुपर्छ तिनलाई,
ए जे होस्, अब अहिले मन्दिरकै नेतृत्वमा आयो।
मन्दिरले बनाए सुधारेका छन् अहिले।
त्यो किन भनेदेखि उनीहरूले अस्थायी नागरिकता बनाए, के गरे, हाम्रै हो भन्ने हिसाबले त्यो मगरहरूले गरेका थिए। यहाँ यति अलिअलि दिने, अरू आफूहरूले खाने।
ए
अहिले सुधारेका छन्, धन्यवाद छ।
त्यो किन अहिले केही सुधारेर गर, अधिया गर।
अरू त्यो जुन तिनी के अरे पहिला खाएकाले छोडे, अरू अरूले चाहिँ गरेका छन्।
ए राणाहरू छोडे
अब छोडे, राणाहरूले छोडे, राणाहरूले सबै लाएर आफूहरूले खाने गरेका रहेछन्।
खाएको थिए।
त्यो रहेछन्, राणाहरूले छोडेर अरूले गरेका छन्। अब सबै
अब त्यो व्यवस्था मिल्छ।
दामै दिने बनाएको छन् क्या, अहिले दाम दिने बनाएको छ। र पुजारीलाई पनि ब्याङ्कमा जम्मा गर्ने र दिने भन्थे मसँग कतिखेर, त्यस्तो बनायो।
त्यसो गरेर सजिलो हुन्छ। त्यसैले किनेर
ए
यो अब त्यहाँ अब हाम्रो पालो गयो के अरे, हामीले केही गर्न सकिने भएन।
शिवलाई
तिनीहरूले गऱ्यो भने त्यहाँ चाहिँ नि यसो एउटा विद्यालय बनाएर संस्कृत विद्यालय चलाउन सकेदेखि बहुत हुन्थ्यो।
संस्कृत विद्यालय त्यहाँ चलायो भनेदेखि उही मणिमा पूजा
त्यही हो हाम्रो मनले, हामीले
मणिमा जस्तो
जस्तो हुन्थ्यो,
मनले चिताएको त्यही हो।
फेरि संस्कृत त पढाउने भाइ भतिजहरू पाइएला त केटाकेटी?
पाइन्छन्।
पाइएला नि,
त्यही त नि।
हाम्रो यो नातिको हात मणिमा
अलिअलि पाइएला, थोरै थोरै पाइन्छ,
ए हाम्रै नातीका
पाइन्छ अलिअलि।
सीताको छोरो
लुगा बुवाहरूले अहिलेका बुहारीहरूको फरक हुनु।
गुडगुडी हुँका हामी जस्ता बुढाले तमाखु खान्थे।
तमाखु हजुर।
तिनीहरूले गुडगुडी हुँका माझेर झिरले खोलेर त्यो डट्टा माझेर खोलेर पानी फेरेर तमाखु भरेर लिएर आएर बुहारीहरूले चलाउँथे।
अँ
चुल्हा बालेर ठिक्क पारेर पानी पाक्यो बजाइ जानुहोस् भनेर भन्थे। अहिले के भन्छ भने चाह पाक्यो पाकेन भन्छन् बिस्तारै बुहारीले।
बुहारीले हजुर
त्यति कति अन्तर भयो भन्न।
भयो।
अब सासूहरू नपढेका भए, बुहारी पढे लेखेका भए कि रहेछ र उनीहरूलाई आतुरी हुन्छ, त्यस्तै छ, त्यस्तै भयो, उल्टो पाल्टो भयो।
अनि पाहुनाहरूलाई कस्तो गरिन्थ्यो पहिला, अहिले कस्तो चलन छ?
पाहुनाहरूलाई त अघि त कस्तो भनेदेखि आएर पाहुनाको पिँढी हो भनेर बस्थे। घर पातलो थियो, घाटमा डुवामा तर्थे, घाटमा डुवा नलाएर बासो भर्न खोज्न आउँथे।
हजुर। ए हजुर।
तिनीहरू तिजोको दर खान्थेन, हाम्रा घर मन्त्री साहु बासो बस्न आयो।
ए
मैले घर हेर्दै हेर्दै आएको, यहाँ हुनुहुन्न रहेछ, चिनजान त छैन, तर बास पाइन्छ पाइन्न भने मुन्द्रे साहुले। पाइन्छ, किन पाइन्न थियो, आज खानपिन चाड भनेर अर्थाल नहोला, हामीलाई त्यो छेदभेद छैन, बस्नुहोस् भनेर खाजा पकाएर।
मुन्द्रे साहु भने के हो यो?
मुन्द्रे साहु भनेको आँधी खोलाका धनी, धनी साहु उनी कहलिएका उही ठाउँ ठाउँमा यता पारिसहरू हुन्थे, यतातिर जाने हेक्लाङतिरका अधिकारी साहु, ठाउँ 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 ठाउँमा थिए के साहुहरू।
ए बेसरी धनी उनी कहले। अच्छा, यिनी यी ठाउँ ठाउँ साहुहरू मानिन्थ्यो
यस्ता लथालिङ्गै साहुहरू थिएनन् घर घर। उही तालु
अघि त दामको त दुःख थियो कि हजारका बासी हजारिया साहु भन्थे
पहिला।
पहिला, लाखमा लखपति भन्थे।
गुड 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 भयो, घिउ भयो, खसी भयो, पावर दिन्थे।
आजकल त लाख सबैको गोजी गोजी यहाँ भयो कि, लाख सबैको गोजी गोजी यहाँ भयो।
अच्छा,
अझ गनिएको त चोकाली साहु, लट्ठी साहु।
त्यस्तो थियो चकाली साहु।
उहाँ गएपछि उनले चाहिँ नि सबलाई चाहिँ नि परिबन्ध चलाएर दिँदा रहेछन्। यता मालुङ्गाको एउटा गएछ र पछिकै ऋण लिएर आएछ। पछि जाँदै गएछ। उनको त त्यो डेट त त्यो समयमा त हाजिरी हुनै पर्ने, 15 फागुन थियो चलन स्याङ्जाको।
उ बेलामा हजुर।
15 फागुन 15 चैत
यता चैती, उता 15 फागुन, त्यो त्यता जाँदै गइन्छ।
हजुर।
त्यहाँ त पिउनहरूलाई गएर पठाएछ, हेर जा त, त्यो त आउँदै आएन, मेरो त धेरै धन डुब्यो नि भनेर भनेछन्। त्यहाँबाट जाँदाखेरि त रोटा पकाएर भान्ती पकन्न गरेर त्यो मेजबानी गरेर खुवाएर राम्रो बिस्तारामा उतिखेर गनाउने भुल्लो भए पनि हुन्थ्यो भन्नुपर्ने
उतिखेर त
हजुर
थियो। मजा चालसँग राम्ररी सुताएछ। अर्को दिन हिँड्न खोज्दाखेरि अहिले जाने होइन, यहाँ त खाना बाँकी छ भनेर खाजा पकाएर मासु खसी काटेर मासु खुवाएछ।
हजुर।
मासु खुवाएर त्यहाँ जाँदाखेरि जानुहोस् त हजुर, ल्याइनुहोस् नि भन्दाखेरि हजुर जानुहोस् त, कस्तालाई दिनुभएको रहेछ, अब मेरो कुरा के गरौँ, हजुर गएपछि थाहा पाउनुहुन्छ भनेर त्यो साहुजू गएछ। साहु जाँदाखेरि आउँछन् भनेर गेट बनाएर भान्जी बनाएर लिएर गएर खुट्टा धोइदिएर अधिक गरेर खसी काटेर खाजा खाने हो कि रोटा खाने हो खिर खाने हो त्यो बनाएर कस्ता सुत्ने हो। उतिखेर अचाल दोलै ऐकाल दोलै ओढ्छ,
हजुर।
क्या थियो र,
यसै खौला भएको
दसैँमा अगाडि काँडा काम अलि कामलो हो अघि भन्ने त पछि पछि होला नि त बित्ता।
होइन, कहाँ कहाँ बिचा हो त्यो काम्लो ओढ्ने त्यो छोडेर त्यति गराएर बस्ने हो। डुम्म परे पर्दाखेरि के खाने भयो भन्ने आउँदो रहेछ त्यो ऋण खाएको।
ऋण खाएकाले।
मलाई भयो पुग्यो भनेपछि, भयो पुग्यो भनेपछि त तिर्नु पर्दैन। त्यति गरेर आएर गर्दाखेरि म बोल्नै सकिनँ, हामीले त्यति गर्न सकेनौँ, त्यति मैले खाए पनि थिइनँ, उसले त पैसा बचाउनु पऱ्यो नि, खाए पनि थिइनँ, मलाई त्यस्तो खाना दियो, त्यस्तो बिस्तारा सुत्दा भयो भयो, अब त्याग गर्ने पैसा भनेर भन्दाखेरि सुकाली साबुन खरालो थुन्थे अरे पैसा नतिर्नेलाई बाख्रा खोरा
ए मान्छेलाई
कहलाएर खरानीको रेखो हालेर माझा राखेर यो नागेर मात्रै हिँड्छ भन्थे। यिनी लाल प्रसादले पनि गर्नु हो त्यति, त्यस्तो थियो।
पैसा त्यस्तो थियो, पैसा त्यस्तो थियो,
अहिले कोही घर घरै मुखिया, कोही गाउँमा मुखियाको बस्नु पर्थे। अहिले त यो घर छोडेर त्यो घर जाँदाखेरि अर्कै कुरा छ, जेठ दाइ कुरा।
छ छ छ
त्यस्तो परिवर्तन भयो। अब के बोली साध्य छ र? अहिलेको त अहिले पनि बेहोरियो हामीले, अहिले यतातिर पनि बेहोर्दै आइएको छ। कहाँ गइयो र के भइयो भन्ने कुरा त अनौठा छ।
अनौठो छ। हजुर।
उल्टो पाल्टो भयो ठ्याक्कै।
के यस्तो यसो भएका यसो यसो सोल्टो यसो भयो। अहिले के के छ त भन्ने मान्छेले क्या सुख आयो के के भयो भन्ने कुरा हामीलाई के चाहिँदो रहेछ? धर्म अनुशासन। त्यो छुट्यो क्या, त्यसमा दुःख छ।
हो, धर्म अनुसार।
धर्ममा बसिदिएर नुहाउने।
हजुर।
अहिले जाने छोराको व्रत गरियो, नातिको व्रत गरियो, व्रत गरेर लुगा सुगा लाएपछि गएर जान्छ र त्यो मोहरहरूसँग खुट्टा जोडेर भएको। अब के गर्ने? अघिकाल के भन्थ्यो भने बाउको पछाडि बसेर बाउले सिकाएर बलि विसर्जन गर्न, बाउले सिकाएर नुहाएर त्यस्तो गरेर खान्थे।
हजुर।
अहिले के गर्छ भनेदेखि त्यो किन भयो, किन गएर बस्यो, के सम्झना आएको, पुरानो कुराहरू हुन्छ। अब यी को हुन् र? हाम्रै त हो नि। ल भैया,
अब यस्तो भयो, अघि जमाई कामी भन्थे, छोरी छिटो हुन्थ्यो। अहिले हिजो त्यहाँ जम्मै कमिनीहरू सबै एकै नासे हिँडेका थिए, जम्मै एकै नासे हिँडेका थिए।
हिजो त्यहाँ यसरी यसरी गएर हजुर हिँडेपछि नहिँदै पनि यतापट्टि गएर हाम्रो मुखा पुलु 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 हेरेको थिएँ।
अब के बदला अघि अघि
यहाँहरू हिँड्नु, म हेरेँ कसरी के गरेर खानापिना त त्यस्तै छ। यी सब अलग्ग भएर हिँड्न पाए पनि पवित्र हुन्थ्यो भने जस्तो। म त्यसमा खाना बनाउनलाई म आज बिहानै भनेको छु, तिमीले खाना बनाऊ, हातमा कसैलाई नधर्नु।
जे होस् यो देवी भागवत लगाउँदा हजुरहरू बहुत खुसी हुनुहुन्छ।
के त्यो भन्न त भनियो, यिनी देवीले बनाएको यो देवभात गराउँदा त खुसी नहुनु त कुरै
हो हो हो।
मैले त सकिन्छ पूर्णिमा के अरे अष्टमीसँगै पाठ गर्ने हो कि चण्डी पाठ गर्ने यहाँ
भयो।
हजुर।
सकिन्छ।
यहाँले के गर्नुभएछ भने एउटा रासन दोकान गर्नु हो, दुईवटा मिलेर गर्नु, 2 साल गर्नु क्या हो
एक डेढ सालको थियो।
गर्नु। त्यहाँ घाटा लागेको अहिले पछि आउँदाखेरि गएर पाठ गर्नु रहेछ। यहाँले पाठ हो पर्यो, पूजा त होइन, यहाँले पाठ गर्ने, जल चढाउने, नभेट लगाइदिने, त्यही गर्न आएको।
यहाँ अध्यक्ष हुनु भन्दा नि म बाख्रा काट्ने ठाउँमा अध्यक्ष हुनु भनेर नभएर बसेको।
जानु त्यहाँ र के भयो त भन्ने हुन्, त्यतिखेर घाटा लाग्दाखेरि कसलाई सम्झेर के भयो र भन्ने दिगदार हुन्थ्यो कि त्यो भए हुँदाखेरि जानु आइन्छ, त्यहाँ पाठ गर्न जानु आइन्छ।
हजुर।
छोरा चाहिँ नि अहिले के सुब्बा
सुभाष हो के अरे हाकिम छ के शिक्षामा।
अहिले हाकिम छ नि छोरा, त्यत्रो जहानमा देवीमा त्यतिवटा चढेछ, देवीले रुचाएछन्। सकस्त बिरामी भएर फालिँदाखेरि आमा हुनुहुन्थ्यो, माथि ठुलो बाबुले झ्याउ त भएन, यसले उपाय गरेन छोराले, नाति गरस् त गल्दै गयो, लौ न के गर्ने भनेर भन्नुभएछ। उहाँले बढी चासो त्यहाँ दुईटी बुहारी पठाएर राति लिन गएर म आएर यिनी देवी आउँथ्यो जाएको बसेर थाहा पाइ के हुँदो रहेछ, तँलाई एक चम्चा जल र त्यो पाठाहरू तँलाई गाह्रो भयो भनेर बोल्नु भएन। भन्नु हात पात ल्याइदिए, के अरे बाँच्छ र भन्नु, बाँच्ने नबाँच्ने हात पात लिए। हात पात लिएपछि भोलि गएर मेरो मन्दिरमा पाठ गर, त्यो जल ल्याएर छेप आँखा हेर्छ, आँखा नहेर्ने ताल पर्छ।
मैले बिर्सिएको थिएँ, बिर्सेको बेला।
त्यहाँ बाँच्छ र भन् अकाला परियो, केही भयो भन्ने हुन् देवी सम्झने हुन्छ। यहाँ पञ्चौली ल्याउनलाई बाबु ठुलो खर्च गरेपछि यस्तो गर्नुहुन्न थियो, खर्च गरेर तिमीले चाहिँ यत्रो गरेर मान्छे बट्याएर खुवाएर के भयो, किन गर्यौ भने क्या मन चढे। नबोल्नुहोस् न, जे भने त्यही पुग्ने, जे भने त्यही पुग्ने भएपछि पुग्यो। मैले पञ्चौली गरेको खुसी छु।
भनेर देवीको पूजा। अहिले 4-5वटा पञ्चौली आउँदैछ त्यहाँ। के हो तपाईँले त भएको छ।
राधे राधे राधे।
यी देवी जतिको यहाँ किनेर ल्याउँछन्, मन्दिर बनाएछन्, हाई हाई गर्छन्, डमरू ठोक्छन्, हाई हाई गर्छन्। त्यो बनाएको वस्तु खाएर उसले धेरै खायो कि मलाई दिएन कि भनेर आँखा तान्छन् भर्तै। त्यो देवीहरू केही आशीर्वाद पाउँला भन्ने छैन। यिनले यसो गर्ने भन्दाखेरि म सामेल छैन, तिमीहरूले गर भन्ने त्यसलाई सजाय पक्कै दिने। दुई तिनवटा पऱ्यो कि यहाँ। एउटा दिन मोहरले आहा बाउ आज त मकै छर्ने मैले यस्तो हालमा त्यो देवीको पञ्चबली भनेर म जान्न भन्। एउटा पाठो सब तपाईँलाई पनि बोलाउँछु अझै के त्यस्तो भने। बेलुका भैँसी दुह्यो, भोलि बिहान भैँसी दुहुनु पाएको पहिला आश्रम पद्मनिधिले खेत गरेर भनिन्थ्यो त्यहाँ पर यहाँ देवता बस्दाखेरि मलाई पूजा दिनुपर्छ, दैनिक पूजा गर्नुपर्छ। त्यो पूजा केलाई त भन्ने हो भने मैले भक्कल दिन सक्छु, लिन सक्छु। एक सरो पूजा गरेर तिथि तिथिमा पूजा गरेर मेरो शक्ति आउँदैन। किन मसित यसै यसै छन्, यसै छन्, भरिया छन्, फेरै ती मान्छे भनेर भन्दाखेरि गर्नुपर्छ भनिन् देवीले। गरिन्न, पूर्णियाको पूर्णिया गर्ने भनेर पद्मनिधिले भन्नु। जा भोलि आएर गर्ने नभन है, जा तैँले पूर्णियाको पूर्णिया गर भनेर देवीले पठाएको। नोख तरे राति मरेछ। भोलिपल्ट बिहानै आएर ठुलो गयो कि छ, दैनिक गर्नुपर्ने पूजा त भनेर पद्मनिधिले भन्नु। र यतातिर आएर पनि आएर फेरि यताउता गर्दा गर्दै यहाँ ती पाँडे खोप्री परेकालाई पहिला हामीले देवीले चुनेको हो, यसको जुटो सुत्केरो झट्टै पर्दैन, यसले पूजा गर्नु फल्नु नामहरूको भनेर देवीले भनेको। तर उनीहरूले के गरेछन्, हामीलाई त देवीले चुनेको के भनेर झरी लाग्दाखेरि सन्चो नहुँदाखेरि ती मजेरी लिप्यो, लौ देवी खाऊ भन्ने आफूहरूले खाने त्यो गरेछन्। गर्दाखेरि एकदमसित यहाँ जाने भन्छले गर्दाखेरि बाबु पनि हुन्न रहेछ, सत्य तिमी देवी छौ भने तिम्रो डाक्टर ल्याऊ भनेर धुप हाल्न आएछ। धुप हाल्दाखेरि यहाँ हल्ला त धेरै उफ्रिया रहेछन्। म माहारा गएको थिएँ, मैले हवन गरेर तिनीहरूले पूजा गरिरहेको लौ त कसरी गर्दा रहेछन् के हुँदो रहेछ भनेर म माहारा गएँ। माहारा जाँदाखेरि बागचाल खेल्दाखेरि हात यसरी भने त्यो लानु पर्ने ठाउँमा गोटी ल्याइनँ, मलाई बढी भयो, गाई ल्याइदियो म जान्छु भने हात यसरी यसरी लिएर आएँ। तल जाने त्यो टङ्क घरपट्टि जाने ठाउँमा यसो त्यार्सो लाग्ने ठाउँमा ल्याएर यतापट्टि लाएर हुरुरुरु ल्याएर त्यो हल्लेका खैनोहरू जम्मै गराक गुरुङ पन्छिए। त्यहाँ यहाँहरूले के भने सत्य देवी आइन् भनेर यसो गर यसो गर यो गर्नुपर्छ भनेर झाँक्रीले भनिदियो। पूजा भयो त्यस साल। अर्को साल के भयो त भन्ने भएन, देवी सार्नु पर्यो भनेर देवी सार्ने
ल अब जति धेरै कुराहरू गरे पनि भ्याइँदैन।
भ्याइ भ्याइ गरियो गरियो र
अब पुराना मान्छेका पुराना कुरा कार्यक्रम यहाँ हामीले विश्राम लिने बेला भयो। हजुरहरूको समय सधैँभरिलाई हामीले लियौँ र जति पनि हाम्रो टिभी हेर्नुभएका भक्तहरूलाई धन्यवाद भन्छौँ, धन्यवाद छ। ओम ओम ओम, राधे राधे।
राधे राधे।